मंगलसिंह प्रजा। 12 वर्ष पहिलेसम्म मंगलसिंहको आँखाबाट विद्रोहको राको अनि न्यायको सुनौलो आभास निस्कन्थ्यो। रात र दिनको सीमा नै थिएन। मनमा परिवर्तनको ताप थियो, आँखाबाट उसै उज्यालो निस्कन्थ्यो। तर समयान्तरमा तत्कालीन माओवादी शान्ति प्रक्रिया हुँदै सरकारको नेतृत्व गर्न थाल्यो अनि मंगलसिंहको आँखाबाट राको बल्न छाडेर याचनाको आँसु बग्न थाल्यो। उत्साहको गगनचुम्बी सपना देख्ने यौवन उमेर बन्दुक र बारुदसँगै बित्यो। 6 पटकसम्मको छर्रा अनि घाइते शरीर लिएर 33 वर्षीय मंगलसिंह प्रजा आजभोलि हिंसात्मक होइन, शान्तिपूर्ण न्यायको लडाईँमा छन्। नहुन् पनि कसरी? परिवर्तनको लडाईँमा मंगलसिंह होमिएकै कारण उनको परिवारले विघटनकै रूप लिएको छ। मंगलसिंहले युद्धकै क्रममा दाजु गुमाए, बाआमाको अवस्था दयनीय छ।
संसार म माओवादी हो पहिलादेखि नै, म 14-15 वर्षको उमेरदेखि माओवादी भएको, अहिले पनि माओवादी नै हो। मेरो दाइ चाहिँ चौथो डिभिजनको पहिलाको युद्धमा चाहिँ मर्नु भएन, उहाँ पनि घाइते नै हुनुहुन्थ्यो। पछि उहाँ आएर मृत्यु हुनुभयो। न उहाँलाई चाहिँ हाम्रो पार्टीलाई मैले बारम्बार भन्दाखेरि, हाम्रो कमान्डरलाई भन्दाखेरि उहाँको शहीदको नाम हालिदिनुहोस् भन्दाखेरि त्यति पनि गर्न सक्नु भएन। त्यसको 6 महिना पछाडि मेरो आमा हार्ट एट्याक भएर बित्नुभयो होइन। मेरो आज सबै पार्टबाट ड्यामेज छ। मेरो के बाउले आज के बाटोमा मागेर खाएर हिँड्छ होइन। कुनै।
मंगलसिंह जस्ता देशभर झण्डै 2000 घाइते छन्। घाइते मध्ये 560 जनाले राहत पाए पनि अरूलाई सरकारले कुनै सम्बोधन गर्न जरुरी देखेको छैन। जसको अन्तर्हृदयले भनिरहेको छ, संसार बदल्ने सपना देखाउने सरकार हाम्रो पनि कहानी सुनिदेऊ।
राज्यको लागि बलिदान गर्ने साथीहरूको लागि राज्यले अलिकति व्यवस्थापन, दिगो व्यवस्थापन गरोस् भन्ने हाम्रो आशय हो, हाम्रो माग हो, हाम्रो मुद्दा हो। त्यो पाँचवटा मुद्दालाई हामीले चाहिँ कम्तीमा त्यो पाँचवटा मुद्दालाई हामीले स्थापित गर्न सक्यौँ, त्यो पाँचवटा मुद्दालाई सरकारसँग हामीले कार्यान्वयन गर्न सक्यौँ भने केही साथीहरूको व्यवस्थापन हुनसक्छ। अधिकार दिनु पर्यो, हामीलाई बाँच्न पाउनु पर्यो। हामी पनि नेपाली नागरिक हो। हामी नेपाल नागरिक भएको नाताले हामीले नेपालमा गणतन्त्र ल्याउन, संविधान सभा ल्याउन, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक लगायत हरेक मागहरू, हरेक एजेन्डा मुद्दाहरू छन्। यो मुद्दाप्रति हाम्रो पनि लगानी छ।
थुप्रै पटक धेरै माध्यमबाट न्याय मागेका घाइते लडाकुहरू अहिले भने 5 बुँदे माग लिएर माइतीघर मण्डला छेउ ओत लिएर अनसनमा बसेका छन्। क्यामेरामा अमृत भट्टका साथ नम्रता बानिया, माइतीघर।